माननीय सभामुख महोदय, यस सम्मानित सभामा हामीले नेपालको संविधान कार्यान्वयनका सन्दर्भलाई लिएर स्थानीय तह सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकका बारेमा छलफल गर्यौँ। त्यसैगरी प्रदेश निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्थापन गर्न बनेका विधेयकका बारेमा छलफल गर्दैछौँ। कानुन मस्यौदा गर्दा धेरै विषयमा ध्यान दिएको कुरा हुनुपर्दछ। यो विधेयकहरू हेर्दा अस्थिपञ्जरकरणका हिसाबले कुनै पनि खोट लगाउने ठाउँ छैन, राम्रो छ। यो दुईवटा विधेयक यो सभाबाट पास भए पश्चात माननीय प्रदेश प्रमुखज्यूबाट प्रमाणीकरण भएपछि ऐनको रूपमा प्रदेश कानुन मन्त्रालयले राजपत्रमा प्रकाशन गर्दछ। त्यसपछि कानुन कार्यान्वयनमा जान्छ। कानुन बनायो, कार्यान्वयन पनि गर्दैछौँ, तर हामीले नेपालको माटो सुहाउँदो आवश्यकता र औचित्य पुष्टि हुने गरी कानुन बनाए कि बनाएन यो कुरा धेरै ठुलो विषय हो। माननीय सभामुख महोदय, कुनै पनि विधेयक प्रस्ताव गर्दा त्यसको अवधारणागत रूपमा प्रश्न हुनुपर्दछ। 12वटा प्रश्नहरूको बारेमा स्पष्ट पारेको हुनुपर्दछ। माननीय सभामुख महोदय, यो विधेयकको अवधारणागत विषयमा छलफल गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। नयाँ ऐन बनाउनु पर्ने आवश्यकता, अन्तर्राष्ट्रिय दायित्व, सर्वोच्च अदालतको फैसला, प्रदेश सरकारको नीति तथा कार्यक्रम, अन्य कुनै कारण नयाँ ऐन बनाई कार्यान्वयन भए पश्चात हासिल गरिने उपलब्धि प्रस्तावित विषयमा मौजुदा कानुन भए नभएको मौजुदा कानुन संशोधन गरी सो उपलब्धि हासिल हुन नसक्ने भए सोको कारण प्रस्तावित विषयमा सरकारले कुनै कुनै विशेष नीति स्वीकृति गरेको भए उक्त नीति कुन विधिबाट तर्जुमा भएको हो, नीति निर्माणमा संलग्न पदाधिकारी प्रस्तुत विषयमा अन्य मुलुकमा कुनै कानुन बनेको वा कुनै अन्तर्राष्ट्रिय संस्थाले नमुना कानुन बनाएको भए त्यस्तो मुलुक र कानुनको नाम, प्रस्तावित विषयमा कुनै निकायबाट अध्ययन तथा अनुसन्धान भई कानुन निर्माण सम्बन्धमा कुनै सुझाव दिएको भए त्यसको संक्षिप्त बेहोरा, प्रस्तावित कानुन कार्यान्वयन गर्न आर्थिक व्ययभार पर्ने भएमा अनुमानित आर्थिक व्ययभार, प्रस्तावित कानुन कार्यान्वयन गर्न थप संरचना आवश्यक पर्ने वा नपर्ने, प्रस्तावित कानुन निर्माण गर्न कुनै निकायको परामर्श सहमति लिनुपर्नेमा सो परामर्श वा सहमति प्राप्त भए वा नभएको, प्रस्तावित कानुनमा समावेश गर्न खोजेको मुख्य विषयहरू समेत गरी जम्मा कानुन तर्जुमा पूर्व उल्लेख हुनुपर्ने 12वटा प्रश्नको जवाब पहिला केन्द्रित भएर के कस्तो कुराहरूको आधारमा बनाएको हो सो थाहा पाउन अत्यन्तै आवश्यक छ। यो विषयमा छलफल नै भएन। हामी बागमती प्रदेश अन्तर्गतका नेपाली नागरिकले सार्वभौम अधिकार प्रयोग गरी मतदाताको माध्यमबाट यस सदनमा आफ्नो प्रतिनिधित्व गराइराख्दा सदनमा पर्याप्त छलफल होस् भन्ने मेरो र राप्रपा पार्टीको धारणा रहेको छ। माननीय सभामुख महोदय, गरिमामय सदनमा छोटो समयमा यति ठुलो कानुनको दस्तावेज पढेर यहाँ हुन्छ वा हुँदैन भन्ने ध्वनिमतको आधारमा पास गर्दा यो ठिक गरिँदैछ वा के हो, मलाई अचम्म लागिरहेको छ। यस विषयमा सदनमा संसदीय समितिमा पर्याप्त छलफल गरेर मात्रै समितिको प्रतिवेदन समेत पेश भई सदनबाट पास गर्ने विषय हो जस्तो मलाई लाग्छ। हामी यो सदनमा आएको कति दिन भयो, कतिवटा बैठक बस्यो, प्रदेश सभामा दर्ता भएको विधेयक ताली बजाएर हुन्छ भनेर पास गर्ने मात्रै हो वा यसलाई राम्रोसँग छलफल गरेर साझा दस्तावेजको रूपमा स्वीकार गर्ने हो? यस विषयमा हामीले ध्यान दिनुपर्दछ कि पर्दैन? तसर्थ माननीय सभामुखज्यू, यसलाई हतारमा पास नगरौँ। यो देशमा कतिवटा कर्मचारी तन्त्र बनाउने, यो सानो सुन्दर मुलुकमा सङ्घीय निजामती सेवा 7वटा प्रदेश निजामती सेवा अनि 753वटा स्थानीय तह पनि छन्। स्थानीय तह प्रदेश अन्तर्गत होइनन्, संविधानमा त छुट्टै सरकार हुन्। अनि अब कुरा गरौँ कतिवटा निजामती सेवा बनाउने। सभामुख महोदय, यस विषयमा गम्भीर छलफल गरौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, कर्मचारी तन्त्रको लागि एउटा छाता कानुन बनोस् देशमा। यो सङ्घ र प्रदेशको साझा अधिकारको सूचीको विषय हो, कानुन प्रतिस्पर्धामा बनाउने कुरा होइन। भोलि सङ्घीय कानुन जारी हुँदा यो कानुन बाजेमा अमान्य हुन्छ। नेपालको निजामती सेवालाई धेरै गिजलियो बनाउने नाउँमा थप बिगारिँदैछ। संहिताको नाममा कर्मचारी तन्त्र अस्तव्यस्त बनाइँदैछ। भएकोलाई राम्रो बनाऊ, सेवा सुविधा राम्रो प्रदान गरौँ, तर यो देशमा यति धेरै प्रकारका निजामती सेवा आवश्यक छैन। यसो गर्दा सार्वजनिक सेवाको गुणस्तर कायम हुन सक्दैन। निजामती सेवालाई संहिताको भुमरीमा मुछेर नेतृत्वको राम्रो काम गर्यो भन्ने इतिहासमा व्याख्या हुन्छ। कुनै पनि मुलुकको शासनभन्दा राम्रो प्रशासन हुन सक्दैन। हामीले यस विषयलाई सबैको दलको तर्फबाट यकिन गरी अघि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।